सो स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले अब हामी जाँदैछौँ मेरो अफिसतिर। ढिलो पनि भइसकेको छ, तर ठिकै छ, के गर्नु, ढिलै हुन्छ जहिले। आज पनि मलाई चाहिँ उता बाँसबारी जानु छ। सो ब्याङ्कको काम सकि नै सक्यो, अब जस्ट त्यहाँ ब्याङ्कमा गएर त्यो चेक लिने काम हो। सो त्यो चेक लिएर अनि भागिहाल्ने हो। सो आजको मौसम चाहिँ अलिकति एकदमै त्यो छ, घाम लागिरहेको छैन। अघि चाहिँ अलिकति घाम लागे लागे जस्तो चाहिँ भएको थियो, तर फेरि नर्मल चाहिँ जाडोवाला पानी पर्ला पर्ला टाइपको चाहिँ मौसम भएको छ। अब लुगा पनि यस्तो जहिले यही लगाएर आइरहेको हुन्छु। सो आज चाहिँ अलिकति जाडो रहेछ है, मैले अर्को लुगा लगाएर आउनु पर्ने रहेछ। अब ठिकै छ। अब आज चाहिँ काम, आज पनि काम त्यस्तो बिरी छैन, त्यो एकचोटि बाँसबारी जाने हो, त्यो पछि त काम खासै छँदै छैन होइन। एउटा कम्बोडिया गर्नु बाँकी छ, हो एउटा कम्बोडिया पनि बाँकी छ यार, त्यो पनि गर्नु छ। गल्लीबाट जाने हो, गल्लीबाट कहाँ सकिन्छ यार, कहिले पुग्ने। यहाँ चाहिँ अन्धकार देख्ने होला फेरि मेरो क्यामेराबाट। सम कतिको ट्राफिक छ है आज। अब 9:30 हुन लागिसक्यो, 9:28 भइरहेको छ अहिले चाहिँ। यस्तो खाली रोडमा चलाउन पो रमाइलो हुन्छ त होइन, त थाहा भएकै कुरा हो। यस्तो खाली रोड त्यो कलङ्कीसम्म हो, कलङ्की पछि त वाइल्ड जाम भइहाल्छ। हेर गाडी रोकेको तरिका हेर न, यस्तो यहाँ आउने हो त यो, अलिक साइड अगाडि गएर साइड गयो नि हुन्छ। कस्तो अहिलेसम्मको बाटो चाहिँ वाइल्ड खाली छ है, यस्तै बाटो होस् जमलसम्म, अनि त्यसपछि जमलदेखि उता बाँसबारीसम्म के भन्छ हुँदैन। तर जाम खै यहाँ देख्दै देख्दैन, क्लियरै छैन। कस्तो धुलो हो कि के हो यो, what is this? कति छ एक्युआई अहिले? यसो तरिकाले त अनि कसरी हुन्छ त यार। हेरेर हेरेर त्यहाँ पल्युसन हेरेर त्यो घर देख्न गाह्रो भइरह, देखि त देखिरहेको छ तर गाह्रो भइरहेछ, त्यो बल्ल बल्ल देखिरहेछ। सास फेर्न नि गाह्रो छ यार यो देशमा त। अनि के बस्छस् त यार मान्छेहरू, छोडिहाल्छ नि, अर्को देश गइहाल्छ नि। अहिलेसम्मको चाहिँ खाली नै छ, त्यस्तो फेरि जाम देखिनँ मैले है। अब टिपेश्वरमा कस्तो छ, जे होस् ट्राफिक कन्ट्रोल त एकदम भइरहेको छ यार। नर्मल्ली चाहिँ यसरी मान्छे हालिदिन्छ के, मान्छे यसरी हालिदिन्छ। अनि कस्तो अब ओ ओ त्यहाँ अगाडि गएर रोक्छ है त्यसले। ओ ओ दिमागले के सोध्दो रहेछ हौ यो मुलाहरूले, दिमाग चाहिँ कहाँ हुँदो रहेछ। अब चाहिँ अलिअलि जाम हुन्छ, तर यही बाटो जाने हो, मेन मेन बाटो चाहिँ जाने हो। रोड खाली खाली छ, खाली खाली छ अहिलेसम्म चाहिँ, खाली खाली छ, जान पाइरहेकै छ। जान पाउनु भनेकै खाली हो यहाँ त। जान पाउनु भनेकै ऊ रोकिदियो नि, ट्याक्कै ट्याक्कै रोकिदियो। अनि म पार भएँ। एकैछिन अङ्कल, एकैछिन अङ्कल, thank you. जाम छ छ जस्तो पनि लागिरहेछ। अब यो कस्तो पल्युसनले जान्छ यादै छैन जस्तो पनि छ, छ जस्तो पनि छ यार। कस्तो कन्फ्युज पो भयो त हौ। आ उसै ढिला यसै ढिला, अब सिधै गइदिउँ के गर्नु। अब पल्युसन छ देखेकै होइन राम्रोसँग, के हो अन्त, देख्न देखिरहेछ कि, तर एकदमै पल्युसनले गर्दाखेरि त्यस्तो फेरि कस्तो कस्तो भएको कि। जाम त्यस्तो छ जस्तो त लागेन मलाई। लेफ्टमा जानेलाई चाहिँ किन रोक्छ कि, मैले कुरै बुझ्दिनँ यो देशमा। एकैछिनमा भेटौँला हामी है, बाँसबारी जाने बेला गइहाल्ने हो, जुम्की गइहाल्ने हो। त्यहाँ पुगिने, बाइक पार्क गऱ्यो, त्यसपछि त्यहाँ उता कागज लिनु छ, त्यो कागज लिएर चलिहाल्ने हो। अलिकति अलिकति धन्यवाद। अब लागिहाल्नु पर्ने छ। सो अहिले चाहिँ काम सकियो हाम्रो ब्याङ्कको होइन, अगाडिको दुईजना दाइ हुनुहुन्छ, उहाँहरूसँगै जाने हो। सो अब ब्याङ्कको काम भर्खर सकियो हाम्रो चाहिँ, अब यहाँबाट जान्छौँ। रेड लाइट, ओके 90 सेकेन्डको, ए उ त्यहाँ जान मिल्छ, जाने बाटो हो नि त फेरि यो। धन्न 100 सेकेन्ड कुर्नु परेन यार। ऊ बल्ल अलिअलि घाम लाग्न लाग्यो होइन, नत्र त बिहानदेखि त घामै लागेको थिएन, त्यो हावा पुरै पानी पर्ला जस्तो हुन्छ। अहिले पनि त्यस्तो बिच त घाम लागेन, अलिअलि अलिअलि हो कि होइन, जसरी अलिअलि लागेको थियो, फेरि अब गइसक्यो त्यस्तो। के भयो दाइ? हजुर के भने कि बुझिनँ है मैले त। खोल्नै सक्नु भयो नि जस्तो, खोल्नु भयो खोल्नु भयो, फेरि घाम लाग्यो लाग्ला जस्तो भयो ल, फेरि लाग्दैन हो। ए पार्किङ हानिदिनु ला रहेछ नि त। एक्सट्रिमले यहाँ पनि स्पोन्सर हानेको जस्तो छ, मार्केटिङ मार्केटिङ यहाँ धरी मार्केटिङ हानिरहेको छ यार। पेट्रोल हाल्नुपर्ने, पेट्रोलै छैन यार, त्यहाँ पनि कुर्नुपर्ने। कति कति हो? 17 second, 16 second, 15 second, 14 second, 13, 12, 11। ओहो जाम त, आफू त लेफ्टबाट जाने हो, भालै भनेर मलाई त। तर जाडो जाडो चाहिँ अलिअलि भइरहेछ यार मलाई, जाडो भए अलिअलि भए जस्तो पनि लागिरहेछ, पसिना पनि आउनु त फेरि आइरहेकै छ, खै के हो यार, काठमाडौँको वेदर खै के भइरहेछ थाहा छैन यार। सो मलाई बाँसबारीको भ्याएर कम्बोडिया गर्नु छ, कम्बोडियाको लागि चाहिँ म पानी पोखरी जानुपर्ने हो खासमा। सो त्यहाँबाट फर्किँदाखेरि चाहिँ म गर्छु, किनकि सुरुमा थाई नै भ्याउनुपर्छ कि, थाई जाँदा तपाईँको 11:30 बजीसम्म खुल्छ नि त। सो त्यो कारणले रिस्क लिन मिल्दैन क्या अरूको।
कम्बोडिया तपाईँको 1 बजीसम्म हो, 1 होइन यार 3 बजीसम्म हो। त्यसको लागि त टाइमै टाइम छ। के आयो यो स्क्राम्बलर डुकाटी रे यार, ओए यो डुकाटी ए ब्रो खै ड्याम, यो वाला बाइक मैले देखेको थिएन यार। वो आमामा के हो यार, यो त मिलाउनै आएन मलाई। चाँडो जानु पर्यो, चाँडो जानु पर्यो, यसरी त फेरि ढिलै हुन्छ। अहिले भने नि दाइहरू कस्तो कुदाउँछ के, कस्तो कुदाउने हो कि है, म स्लो जाने हो, मलाई थाहा छैन खासै चाहिँ, तर जहाँसम्म मलाई लाग्छ खासमा स्लो जान्छु म चाहिँ। दाइहरू नर्मलमै स्पिडमा गइरहेको हुन्छ, म चाहिँ हो जो एकदम स्लो जाने खालको मान्छे कि। मासु फेरि कुदाउनै मन लाग्दैन। आज त अहिले प्याकै छ कि क्या हो, घाम लाग्यो बल्ल यहाँ। पेट्रोल अहिले नभरौँ मलाई, भर्ने पैसा छैन। ल्यायो त्यही भएर जानु पनि मलाई त्यो मान्छे बस्न लाग्यो होला भनेर चाहिँ। सो अब हामीलाई राइट च्याप्नु पर्ने हुन्छ। यो तपाईँको जापानको जापान एम्बेसी यो भयो। सो अब हामीलाई चाहिँ राइट च्याप्दै जानुपर्ने हुन्छ। ठ्याक्क यसको साइडमै हो यो महेन्द्र सोरुम छ। सो यहाँबाट तपाईँलाई चाहिँ सो यहीँ हो। सो हामी जाउँ, हेलमेटै राख्नुपर्ने हो। अब यहाँबाट जाउँ सुरुमा त। अनि किन मलाई चाहिँ रेकर्डिङ गर्नलाई रोकियो भनेर म भन्छु। सुरुमा चाहिँ यहाँबाट निस्क्यौँ। सो अब हेलमेट सुरुमा भित्र लग्न पाउँदैन भनेर मलाई भन्यो उहाँले। त्यसपछि मैले अस्ति नै त मैले लगेको थिएँ त भनेर भनेको थिएँ, किनकि अस्ति मैले लगेको पनि थिएँ कि, मसँग भिडियो छ भने म हालिदिउँला, छैन भने त अब मेरो शब्दमा तपाईँले विश्वास गर्नु। सो अस्ति चाहिँ मैले लगेको थिएँ कि, अब क्यामेरा चाहिँ लग नभन्न खोजेको हो कि होइन, र चाहिँ हेलमेट लगाउन पाउँदैन भनेर भन्यो, हेलमेट त्यहीँ छोड्नुपर्छ दिन्छ। I don't know के हो कुरा। त्यो कतिसम्म भन्नुभयो भन्दाखेरि मलाई चाहिँ हुन्छ नि माइक पनि समात्न नदिरहेको क्या हातमा, माइकलाई पनि भित्र राखिदिनु भित्र राखिदिनु मात्र भनिरहेको थिएँ कि। मलाई क्यामेरा पनि लग्न दिएन भित्र, क्यामेरा म ब्यागमा राख्छु भन्दा पनि मान्नु भएन, दिँदै दिएन, क्यामेरा भित्र लग्नै मिल्दैन भनेर। जब कि मोबाइलमै क्यामेरा छ मेरो होइन, मोबाइल पनि खिच्न सकिहाल्छु नि, खै के गरे हो। तर ठिकै छ, लन्च our plus उहाँहरूको एउटा मिटिङ छ अरे। सो त्यो कारणले मलाई चाहिँ तपाईँ होइन बस्नु पर्दैन, कुरिराख्नु पर्दैन, तपाईँ 3 बजीतिर आउँदा हुन्छ, हामी त्यो बेला फ्री हुन्छौँ। अहिले चाहिँ हाम्रो सानो एउटा मिटिङ पनि छ अनि लन्च our पनि त्यो पछि भइहाल्छ हाम्रो। सो तपाईँलाई बेकार बढी कुर्नुपर्ने मात्र हुन्छ, तपाईँ जानु 3 बजीतिर आउनु भनेको छ। सो अब म अफिस जान्छु, यो डकुमेन्ट मिलाउँछु अनि फेरि म त्यही आउँछु। झन् थाईको चाहिँ एप्लाई भयो, अब आजै सकभर गर्नुपर्छ किनकि पेमेन्ट गरिसकेँ नि त मैले, पेमेन्ट फेरि ब्याङ्कमा लगेर गरिदिइसकेँ। उता चाहिँ त घाम लागिरहेको छ त, कस्तो मौसम भएको छ्या, यो त लास्टै औडा मौसम हो यार, के फेरि जाम हो यस्तो त। अब त पेट्रोल हाल्नै पर्छ नि, फेरि त्यहाँसम्म जानु छ, पेट्रोल पनि 1500 लिएर आउनुपर्छ, 1500को त हाल्नै पर्छ, नभए त आएरै जाँदैन। वाइल्ड जाम छ जिन्दगी, यो के हो बे यो त, ल ल्याऊ कस्तो वाइल्ड जाम छ त, के को जाम भइरहेको यो माथि छ त यार आकाशे पुल, कहाँबाट काटे? होटल बुकिङ चाहिन्छ भन्यो, किनभए चाहिँ उताको कम्बोडियाबाट इन्भिटेसन लेटर चाहियो। आज के हुन्छ 3 बजी आऊ अरे, अहिले उनीहरूको मिटिङ छ अरे सानो, लन्च our छ अरे। सो 3 बजेदेखि 4को भित्रमा आऊ अहिले भनेर पठाइदियो मलाई। जानु पर्यो, जानु पर्यो। यो फेरि घाम लागिसकेको छ यार।
बिहान पानी पर्ला जस्तो थियो।
अन्त ए अहिले त घाम, ए पानी पर्ला जस्तो नि छ तर घाम। अहिले एकैछिनमा भेटौँला है त हामी त कम्बोडियाको त्यसमा पुगेपछि। यो स्कुटर हो, यो रिबन क्लासिक हाल्दैछ, ओ वाइल्ड वाइल्ड गर्दैछ यार। स्कुटर पनि नर्मल स्कुटर होइन यार यो,
होइन, गजब
गजब खालको रहेछ। हाम्रो गन्तव्य आइपुग्यो। सो हामी पुग्यौँ अनि अब गाखा भिडियो साथी अब आएपछि नि यहाँबाट हामी एनबिएम भन्ने एउटा ट्राभल एजेन्सी छ थमेलमा, सो त्यहाँ पनि जानु छ। सो यहाँबाट त्यहाँ जाने दिएर आयो। ल अब हामी यहाँबाट एनबिएम गएर पुगेपछि भेटौँला है त हामी। ल ओहो यहीँ आयो त यार सबैजना। हो अब यतै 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 आयो हुन्छ म्याम पाखाहरू त्यही भने अझै यतातिर आउनु पनि किन त्यति मात्र आएको? उता यता के चिँदै हाल्यो हो। मामपाखा पुलिसहरूले थर्काउँछ त यार। सुरुजी हो मामपाखा रोके। यो त्यो जतिखेर पनि जान पाउने रे। त्यही भने यो कसको स्कुटर हो यो? ल दाइ, बाई बाई। आरामै हुनुहुन्छ नि होइन? ल ल दाइ, ल bye bye, good night. So आजको दिन पनि सक्यो यसै गरी। आज चाहिँ अलि भिडियो लामै हुन्छ जस्तो लागिरहेको मलाई, धेरै खिचेको छु। अनि हिजोको भिडियो एकदम कम भयो, जब 6 मिनट हो कि 7 मिनटको भएको थियो। सो त्यसमा माइन्ड नगरिदिनु होला कसैजनाले पनि। कहिलेकाहीँ सानो हुन्छ, अब कहिलेकाहीँ केही हुँदैन, कन्टेन्ट के गर्नु त, तर डेली त हाल्नु पऱ्यो। सो होइन, सबै अब त सबै कुरा राखेँ कि राखेन यार, राखेँ जस्तो लाग्छ। आज चाहिँ मलाई ललितपुर हुँदै जानु छ, किनकि मलाई भिडियो बनाउनु, इन्स्टाग्रामको लागि भिडियो पनि बनाउनु छ। अनि त्यो बनाएर म आज उता जानु छ के अरे, आज मलाई पेट्रोल पनि हाल्नु छ फेरि, किनकि म लाइक माइलेज टेस्ट गर्दैछु। सो त्यो कारणले अनि त्यो माइलेज कति दिइरहेको छ हेर्नु पऱ्यो नि त, अब थाहा हुन्छ। अनि त्यो एक लाइन घट्छ होला जहाँसम्म मलाई थाहा छ। अब त्यो एक लाइन घटेन भने चाहिँ म भोलि नै हाल्छु पेट्रोल। एक लाइन घट्यो भने चाहिँ आज हेर्ने हो। अब यस्तो छ जाम, हेर न जाम यो कहाँ, आमामामाम। के हो यार, मैले झन् अलिअलि तारिफ हानिदिरहेको थिएँ नेपालको कि अँ ल अन्त होइन, खतरा भइसक्यो हाम्रो देश, अँ ल ट्राफिक कन्ट्रोल हुँदैछ, काठमाडौँ जस्तो ठाउँमा चाहिँ पनि। जहिले बिर्सिन्छु यार त्यो, मलाई सर्भिसिङ गर गर भनेर देखा देखाइ छ बाइकले। सर्भिसिङ भइसक्यो हौ तेरो, कस्तो बिर्स्या हो कि के हो यो? बाबाको कल आएर चाहिँ उठाइहालौँ न। बाबाको कल त कहाँ यो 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 जान्ला जान्ला म जान्ला, गएँ गएँ गएँ, हेरिसक्यो म्याम पाखाले। यो बाटोको त मलाई भर पनि लाग्दैन। कति जाम छ ल वाइल्ड। म यहाँबाट उताको त्यो ओह्रालोसम्म पुग्नुजेलसम्म त म यहाँबाट गयो भने उतै पुगिसक्छ, कालीमाटी पुग्छ होला यहाँबाट त्यहाँ पुग्नुजेलसम्म त। खै कसरी कति जाम हुन्छ यार यो बाटो। अनि एउटा भाइले चाहिँ मलाई केमा काम गर्छ भनेर लाइक कमेन्टमा सोध्नु भएको रहेछ है। म चाहिँ खासमा ट्राभल एजेन्सीमा हो भाइ है। सो मैले कमेन्टमा रिप्लाई त गरेको छु होइन, तर ट्राभल एजेन्सी जस्तै भिजा, टिकटहरू, अबदेखि इन्सुरेन्स, अनि त्यसपछि तपाईँको ट्राभल प्याकेजेसहरू घुम्नलाई होइन, त्यो सबै इन्डोर आउटडोर दुवै, यानि कि विदेशको पनि अनि आफ्नै देश नेपालको पनि हामीले गर्छौँ। सो त्यही हो, त्यसमै काम गर्ने हो म चाहिँ। केही छुट्यो कि छुट्यो छैन यार अफिसमा, जहिले अफिसमा निस्किँदाखेरि त्यही हुन्छ कि टेन्सन मलाई, केही छुट्यो कि त्यहाँ, केही चाहिँ हुन्छ नि, केही चाहिँ छुट्याएँ कि मैले त्यहाँ जस्तो लाग्छ भने। त अब यतै जानु छ, पेट्रोलको फेरि धजिया उडाइसकेँ मैले जिन्दगीमा। सो अब यतै कतातिर रोकेर चाहिँ म मेरो सेटअप गर्छु, अनि त्यहाँबाट अनि 1 सेकेन्ड त बाँकी रहेछ ल, ग्रिन भइहाल्यो, जाउँ न त। ए म्याम पाखा कहाँ कहाँ आएको होला त्यो ल, कति सेकेन्ड बाँकी छ, इन्जिन अफै गरिदिन्छु म। ठाउँ ठाउँमा पुलिसहरू बसेको छ त यार आज त, किन? सो हेलो, अहिले चाहिँ म मेरो घरमा छु। अनि मैले एन्डिङ गर्न पाइनँ राम्रोसँग मोटो भ्लगको लागि, किनकि इन्स्टाग्रामको भिडियोहरू बनाएँ, अनि त्यो पछि चाहिँ लाइक अलिक टाइमै लाग्यो त्यो बनाउनु पनि। अनि बनाउनु लगभग सकिने बेला पानी वाइल्ड पऱ्यो कि, अनि त्यो वाइल्ड परिसकेपछि अब बनाउनै भ्याएन मैले, मतलब बनाउनै मिलेन नि त। सो अनि अब घर आएँ, अनि त्यो पछि चाहिँ मैले बिर्सेँ फेरि मोटो भ्लगको एन्डिङ गर्नु बाँकी छ मेरो भ्लग भनेर। अनि अहिले 11:40 भइरहेछ, भर्खर याद आयो मलाई। सो अनि अहिले एन्डिङ गर्नु लागेको। जसले पनि यदि लास्टसम्म हेरिदिइरहनु भएको भने सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गर्दै जानु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।